हामीसँग यहाँको यो बङ्गुर पालनका व्यावसायिक यहाँको ओनर हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। दाजु नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम अमरबहादुर चौधरी।
अमरबहादुर चौधरी।
हजुर,
के छ त अनि यो तपाईँले चाहिँ यहाँ व्यवस्थित तरिकाले बङ्गुर पालन गर्नुभएको रहेछ, त्यसै गरी हाँसहरू माछाहरू कस्तो यो पहिला कतै गएर विदेशतिर गएर आउनु भएको कि अब आफै अब यहीँ बस्नुहुन्छ कि कस्तो, कति वर्ष भयो स्टार्ट गरेको, केही भन्नु न।
हुन्छ, यसको लागि धन्यवाद प्रश्न सोधेकोमा। किनभने चाहिँ म चाहिँ पहिला नेपाली सेनामा कार्यरत थिएँ। नेपाली सेनाबाट रिटायर 2050 सालमा अवकाश प्राप्त गरेर अनि 75 सालदेखि नै सुरु गरेको, अहिले 5 वर्ष 6 वर्ष हुन लाग्यो अनि यो व्यवसाय सञ्चालन गरेको।
हाँस, चल्ला, चप्पल, कुखुरा, बङ्गुरहरू यसरी व्यावसायिक रूपमा यसरी पाल्नु भएको छ यहाँ।
सुरुमा चाहिँ अलिकति समस्यै थियो भनौँ। अब सबै सुरुवातमा अब सबै कुराहरू मिलाउन, यतातिर खोरहरू सुधार गर्न, अनुभव अनि तालिमहरू प्राप्त नभएको कारणले गर्दाखेरि त्यस सम्बन्धी अलिकति ज्ञानहरू नभएको कारणले पहिला अप्ठ्यारो थियो।
माउहरू
अब चाहिँ 5 वर्ष 6 वर्षको हामीले चाहिँ अब कुनै अनि नगरपालिकाबाट पनि तालिमहरू, बङ्गुर व्यवसाय तालिमहरू पनि अहिले गरेका छौँ र अहिले चाहिँ सजिलो छ। अनि व्यवसाय पनि अहिले राम्रो भइरहेछ हामीलाई।
भनेपछि पहिला सुरुमा तपाईँ चाहिँ अब नेपाल सेनामा भर्ती हुनुहुन्थ्यो, त्यहाँदेखि रिटायर भइसकेपछि चाहिँ केही आफ्नै देशमा गरौँ भन्ने उद्देश्यले बङ्गुर पालन रोज्नुभयो। अनि यो बनाउँदै गर्दाखेरि कति टोटल खर्च कति लाग्यो हजुरलाई यहाँ?
यसलाई चाहिँ टोटल अब एकै वर्ष चाहिँ भएन। अनि पहिला सुरुमा चाहिँ 6वटा 7वटा मात्रै खोर बनाएको थियौँ। त्यसमा चाहिँ जालीकै थियो, जालीको वरिपरि जालीले बारेर गराएको थिएँ। त्यसपछि चाहिँ पछि दोस्रो वर्ष अनि सुरुमा चाहिँ हामी 1-1.5 लाखमा हाम्रो पाठा किन्न सबै गरेर 1-1.5 लाखमा भइसकेको थियो।
लगानी कति जति लगाउनु भएको थियो त्यति बेला?
अनि अर्को वर्ष चाहिँ हामीले त्यो पोखरी माछाको लागि सानो त्यो फोहोर जाने त्यसलाई डिस्पोजको लागि त्यो पोखरी पनि बनायौँ। अनि अर्को वर्ष अनि यो पक्की अनि इँटाले वाल लगाएर त्यो बनाउँदाखेरि हामीलाई अब तार बार लगाउनु कम्पाउन्ड गर्दाखेरि अनि यतातिर हाँस कुखुराहरूका लागि आफू बस्ने कुर्ने घर सबै गर्दाखेरि 10 लाख लगानी भएको छ यसमा।
अहिले चाहिँ 10 लाख लगानी गर्नुभयो। त्यसपछि चाहिँ कस्तो?
टोटल 10 लाख, टोटल सुरुदेखि अहिलेसम्मको 10 लाख लगानीमा यो पुरा भएको छ।
ए, सुरुदेखि अहिलेसम्म 10 लाख। पहिला कतिवटा पाठा हाल्नु भएको थियो सुरुमा पहिला?
सुरुमा हामीले 7वटा खोर थियो, हामीले त्यस्तै 10वटा पाठा हालेका थियौँ।
ए,
कुनैमा 2टा थियो, डबल गरेर अनि कोही राम्रोलाई माउहरू छनौट गरेर माउको लागि छान्यौँ र त्यसपछि बाँकी चाहिँ अरू चाहिँ मासुको लागि प्रयोग गऱ्यौँ। अनि 7वटा माउ थियो हामीसँग सुरुमा। अनि त्यसपछि अहिले एउटा बिर छ हामीले पुरो, अनि हामीसँग बिर आफै यहाँ प्रजनन पनि त्यसको लागि बेलन भइरहेको छ।
बेलन। भनेपछि अहिले टोटल बङ्गुर कतिवटा छन्?
हामीसँग अहिले 17वटा छन्, 17वटा हुन्छ र हामीसँग प्रत्येक महिनामा 2टाको बच्चा भइरहेको हुन्छ महिनामा प्रत्येक।
17वटा बङ्गुर। ए, महिना महिनामा। भनेपछि कस्तो गर्नुहुन्छ, यसलाई ठुलो बनाएर हुर्काएर यसलाई कटिङमा पठाउनुहुन्छ कि पाठै बेचिदिनु?
नै त्यसमा बच्चा पाठै बिक्री हुन्छ हाम्रो। एक महिनामा पाठा बिक्री हुन्छ र एक महिनामा बिरलाई 7,000 र भुनीलाई 6500मा दिइरहेछौँ।
कति पर्छ एउटा पाठाको मूल्य?
अनि एउटाले 10-12वटा बच्चा दिइरहेको हुन्छ, दिन्छ म्याक्सिमम्।
ए,
अनि कसैले 12वटा 15 16वटा पनि 18वटासम्म पनि दिन्छन्। तर अब म्याक्सिमम् बाँच्ने भनेको हामीले 10देखि 12सम्म हामी हिसाब राख्छौँ रेसियोमा।
ए,
त्यति नै उनीहरूको थुन अनुसारको जति छ त्यति नै बचाउँछ।
भनेपछि अब पहिला नेपाल आर्मीबाट रिटायर भएर चाहिँ आफ्नै देशमा केही गरौँ भन्ने उद्देश्यले चाहिँ यति ठुलो लगानीमा पहिला अब 1-1.5 लाखबाट सुरुवात गरे भन्नुभयो, यो हुन्छ कि हुँदैन, पछि सुक्छ कि सुक्दैन, यो हरेक कुरा हुन्छ। त्यसपछि उहाँलाई चाहिँ राम्रो हुँदै गएपछि अब उहाँले चाहिँ 10-11 लाखको अहिलेसम्म टोटल लगानी लगाइसक्नु भएको छ र बङ्गुर पनि 17-18वटा छन्, ठुला ठुला माउहरू पनि देखायौँ हामीले, धेरै नै खुसी लाग्यो। यसरी गरेपछि हुँदो रहेछ है भन्ने पनि एउटा यो म्यासेज जाओस् हाम्रो यो भिडियो हेर्दै गर्नुहुने। अब हुन्छ नि, अब दुःख चाहिँ हुन्छ होइन?
दुःख त छ, अब हामी आफैले गरिरहेछौँ, यो लिजमा पनि छैन, आफ्नै हो जग्गा पनि, त्यस कारणले गर्दा आफैले गरिरहेछौँ। अब एकजनाले परिवारले हाँस कुखुरा यतातिर व्यवहार छ के अरे, अब मैले चाहिँ बङ्गुरतिर हेर्छु।
अनि सर यिनलाई चाहिँ कस्तो दिनमा कति टाइम चारो हाल्नुहुन्छ यहाँ?
दिनमा दुईचोटि हाल्छु म, 2 टाइम, अनि साँझ र बिहान।
दिनमा दुईचोटि, साँझ र बिहान।
दिउँसो चाहिँ अहिले चाहिँ घाँसको सिजन छ, बसिम घाँसहरू छ हामीसँग प्रशस्त। दिउँसो चाहिँ घाँस मजाले खान्छ, दिउँसो घाँस दिन्छ अनि साँझ बिहान चाहिँ चारो 2 टाइम, अनि त्यसो दिइरहेछौँ।
ए, घाँस पनि खान्छ होइन?
अनि अहिले चाहिँ यति हाम्रो यति क्षमता चाहिँ छ हाम्रो सानो सानो व्यवसाय। अब यसलाई चाहिँ बृहत रूपले गराउँ, ठुलो गराउँदाखेरि पनि सकिन्छ, तर लगानी धेरै लाग्छ। र अर्को कुरा अहिले अब बङ्गुरमा यो महामारी रोगले गर्दाखेरि चाहिँ अब ठुलो गर्न चाहिँ आँट्न चाहिँ अलिकति सकिएको छैन।
भनेपछि यहाँको मासिक यिनीहरूलाई खर्च कति जति आउँछ?
मासिक हाम्रो अहिलेसम्म मैले प्रत्येक महिनाको डाटा राख्ने गरेको छु, त्यसमा चाहिँ 40,000सम्म खर्च आउँछ मेरो महिनाको, 40,000 आउँछ।
40,000 खर्च आउँछ यहाँ। अनि आम्दानी कति गर्नुहुन्छ?
आम्दानी अब हामीले त्यो कुनै महिनामा 1-1.5 लाख रुपियाँ, कुनै 1,20,000सम्म हुन्छ।
ए, भनेपछि एक
दुईटाले बच्चा दियो भने 1,20,000सम्म भइहाल्छ।
कुनै महिना 3वटा, कुनैमा 4वटा बच्चा दिइरहेको हुन्छ नि, कुनैमा कटिङमा पनि हामीले पुरानोमा हटाएर नयाँ भएपछि त्यसरी पालिरहेको हुन्छौँ। हामीसँग चाडबाडमा 5-6वटा, प्रत्येक वर्ष 7-8वटा काटिरहेको हुन्छौँ वर्षमा, त्यो कटिङ पनि हुन्छ। अनि अब बेलन
भनेपछि अब ठुलो व्यवसाय गर्नुभएको छ, कस्तो यहाँदेखि कमाएर अन्त कतै पनि लगानी लगाउनु भएको छ कि यहीँ लगाउनुहुन्छ लगानी? कस्तो पैसाहरू बचत गरेर के के बनाउनु भयो अहिलेसम्म बङ्गुर पालनबाट?
लगानी त अब पैसा बचत अब बङ्गुर पालनबाट अब छोरा पढाइयो, छोराछोरीको अब शिक्षणको लागि भयो। अब त्यसको लागि अब आफ्नो अब घरहरू पनि बनाइयो, राम्रो घर बनाइएको छ ढाई तलाको। अनि छोरा पनि इन्जिनियर पढाइयो, सिभिल इन्जिनियर क्लियर गरेर अहिले जब गर्दैछन्।
ए
अनि अर्को छोरी पनि +2 गरिरहेको छ। त्यही
भनेपछि जस्तो कि रोजगारीहरू हाम्रो आर्मी पुलिसहरू अन्य कर्मचारीहरूको त्यो तलबहरू अब खानै ठिक्क परिवारलाई पाल्नै ठिक्क भन्दा पनि आफ्नो व्यवसाय गरेपछि चाहिँ यस्तो हुँदो रहेछ।
हो, आफ्नो व्यवसाय छ। अब मैले चाहिँ मेरो 15,351 रुपियाँ पेन्सन आउँछ। अनि अहिले चाहिँ बाँकी चाहिँ अब 15,351 रुपियाँ पेन्सन आउँछ।
ए एक कति हजार भन्नुभयो? 15,000। ए अनि दाजु अब अन्तिम अन्तिम चरणमा भइसकेको छ, यो लोकेसन भन्नु त ट्याक्क यो हजुरको यो
र यसबाट चाहिँ वार्षिक यो लोकेसन चाहिँ मेरो चाहिँ खास यो इटोरा गाउँ भन्छ, इटोरा गाउँ यो फिस कटेजको अलिक ठ्याक्कै तल साइडमा इटोरा।
यहाँ आउनको लागि सुर्खेतको कहाँदेखि आउनु पर्ने भयो?
हामीले खास आउँदाखेरि चाहिँ अब यतातिर आउँदाखेरि चाहिँ एरी चोकबाट सिधै आउँछ। अनि त्यहाँ सौगात चोक भन्ने हुन्छ एउटा, सौगात चोकबाट भित्र आउनुपर्छ। लगभग कति भनेपछि 200 मिटरभित्र सौगात चोकबाट भित्र पर्छ। अनि पाठा चाहियो भने सम्पर्क गरे हुन्छ।
पाठाहरू चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर पनि भनिदिनु न हजुरको।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9848215231। मेरो फर्मको नाम चाहिँ अमर बङ्गुर फर्म हो। मैले चाहिँ 2050 साल फागुन 15 गतेदेखि दर्ता गरेको छु घरेलुमा।
50 साल? ए 75 साल।
75 सालमा फागुनको महिनामा थियो दर्ता गरेर आएको हो मैले चाहिँ।
ल केही कुराहरू राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यो चाहिँ
यसरी हाम्रा देशमा भएका युवा व्यक्तिहरूले यस्तै गरून् भन्न चाहन्छु।
धन्यवाद सर,
ल दाजु है, ल thank you.
धन्यवाद। ल।